ल कति धेरै हाल्यो तेल?
बनाउँछु।
तेलले त खनाउनु भाँडा।
छ यहाँ।
चाहिँ अर्ग्यानिक नास्ता बन्दैछ। चाहिँ लोकल अन्डाको पनि परिकार बन्दैछ। यहाँ चाहिँ बाबा आउनुभएको छ, छोरा आउनुभएको छ र यहाँ बुहारी चाहिँ नास्ता बनाउँदैछन् है त। थोरै खुला। उछाटिनु। ल है त, भान्से बुढीको चाहिँ हातको कमाल चाहिँ धमाल हुँदैछ।
भटन बुढीमा।
भट्ट।
भट्ट साह्रो हुन्छ नि, यही मात्र खानु। यसमा भुटिन्छ अन्डा नि।
यो चाहिँ अर्ग्यानिक परिकार बन्दैछ र यो चाहिँ फुला चाहिँ मकै निकै राम्रो फुला उठेको छ। ल, यो चाहिँ तयार भएको छ। अब अन्डाको परिकार बन्दैछ यता।
हुन्छ, हुन्छ। खरिएला।
हाल का खरिएला। ल, यो चाहिँ लोकल अन्डाको चाहिँ फ्राई हुँदैछ यता।
यो सब हाल्यौँ है, चनाइदिउँ।
पहिला त अब हाल।
अहिले। अझ टमाटर पर्ने।
पर्दैन, पर्ने हो र टमाटर अब यहाँ अघि नै काट्नु पर्ने हो। नुन हाल्यो। चाहिँ अर्ग्यानिक स्टाइलबाट चाहिँ बनाएको हो। ए, धेरै भयो अब।
होइन, उताले नि यसलाई यहाँ नि प्याजहरू।
अलिकति बेसार पनि हाल्नु।
ओहो।
खुकुरीमा तेल रहेछ नि, त्यहाँ चुहेछ पुरा ढाक्दाखेरि।
के? चाहिँ बाबाहरू चाहिँ आउनुभएको छ है त। यहाँ नास्ता बनाउँदैछ हामीले बुढाबुढीले। जाडो पनि निकै तगडा जाडो छ यतिखेर। र गाउँघरको चाहिँ अर्ग्यानिक नास्ता।
यो त पाक्दैन, कहिले पकाएको?
बनाउँदैछन् बुहारीले।
लामो लामो हुन्छ प्याज पनि काटेको।
त्यस्तै गर्नुहुन्छ क्या।
काँचै खाने हुन्छ प्याज नि त।
प्याज खाने नि काँचै हो क्या। त्यो फुराएर त कालो गराउनु त बेकार हो त।
थोरै राख्यो।
देउरी ल्याऊ त तपाईँलाई।
नटुटाउने।
ए।
तताउने मात्रै, उ नराख्ने।
हुन्छ।
यो। गिलास लिएको न।
ल्याउँछु।
त्यसलाई त भित्रै तताउनु थियो भए यहाँ त फेरि कालो हुन्थ्यो भाँडा।
कालो भयो भने मार्ने क्या। कालो।
टेस्टमा बेस्ट हो।
त। लाग्यो त?
नमक लागेन।
ए।
प्लेट ल्याउनु पर्यो यो खाने।
ल, म तताउने देउरी लिएर आऊँ?
एउटा प्लेट यहीँ छ। यसमा खानुहुन्छ? एउटा प्लेट ल्याउनु पर्छ मलाई।
ल। समय, भित्र गएर प्लेट लिएर आ। एउटा देउरी लिएर आइज।
प्लेट र गिलास।
गिलास पनि ले, गिलास पनि ले, प्लेट पनि ले। छोरो पनि छ। छोरो चाहिँ अराउनु पनि पऱ्यो। बस्नु भयो, बस्नु। अब तयार भयो अब। बुहारीले च्याटचुट बनाएन। जाडो छ, अब जाडोको यसो व्यवस्था त गर्नै पऱ्यो। बाबा चाहिँ आउनुभएको छ। हजुर। अब काम बाहिर पनि बत्ती बालेर पनि बाहिर बस्छ ट्याक्क अगाडि हुन्छ। यहाँ चाहिँ मेरो चाहिँ काम गर्ने ठाउँ हो। यो चाहिँ नाल चाहिँ बनाउँदैछु है त। के भन्यौ? ल्याउँदैछ। जाडो पनि तगडा खाएको नि त बा।
भर्खरै यत्रो पाकिहाल्यो, उत्तिकै भर भयो।
के?
सितन।
ए, सितन, ल, ल। एउटा चाहिँ यहाँ पनि खाना यति पाक्ने पकाउने मात्रै एउटा टाँडी गराउनु पर्यो।
ए मुसाले कहाँ हुन्छ र यसमा त? खानेकुरा तेलहरू त राखिदिने, यिनीहरूले भित्र लानुपर्छ।
ल, अब चाहिँ अब जाडोको व्यवस्था हुँदैछ है त्यहाँ।
खोइ प्लेट।
एउटा प्लेट यहाँ रहेछ कि।
खुर्सानी त छैन त्यसमा धेरै।
चमच ल्याएनौ?
एउटा लेखा, हामी लेख। एउटालाई त्यही भयो।
हुन्छ।
कहाँ बसेर खाने त्यो त्यही उसमा?
हो, त्यही मैले काम गर्ने टेबलमा बसेर खाने।
खाने बा लसुन। दाइ खाने होला लसुन, सुन्नु। लसुन का।
समय, ल यो ओसार्दै गर त।
हुन्छ त जाउँ।
के भन्नु छ र अझै?
मकैको।
ए, भुटेको।
ए, घाँस त भुट्ने त।
आयो, मकैको थाल समय। टप्पु यता, यता आऊ, अहिले तिमीले खान पाउँछौ अहिले।
भट्ट नि भुटिन् र। भयो, भट्ट सानो हुन्छ नि।
भट्ट पर्दैन भयो। त्यो कुर्सी यता ले। बाल्टी ल्याऊ, यसो गर। जाडो छ, जाडोको चाहिँ व्यवस्था हुँदैछ। हँ?
ल, दाइ आयो।
आइज। ल, यो चाहिँ एकदम अर्ग्यानिक चाहिँ तिन पानी रहेको छ।
यसमा फेरि राख्नु, अड्डा राख होला नि।
एक हात भुट्छ अझै।
अँ, एक हात।
भुटो, भुटो।
कहिले झिक्नु पाइयो?
हँ? यता बस्को भएछ त। म यता बस्छु। ल है त यहाँ। ल, ल, ल। मौसम यस्तो छ मधेसको। त्यही हो, यो जाडोमा अब। ल, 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 चेस गर्नुहोस्। टप्पु। हँ?
बाजेलाई पुग्दिउँ न आगो यहाँ ताप्ने र।
हँ?
यहाँ आगो थाप्ने पुग्दिउँ न, यहाँ छ त।
फुक्देऊ त।
यहाँ वरिपरि बस्नु त। त्यहाँ भित्र त मलाई मात्रै हुन्छ पकाउनेमा त। छैन हो, यहाँ छ त भुस।
हँ? ल, ल, उता उता।
दाँत पनि गिजाभन्दा होचो हुन लाग्यो क्या। त्यही भएर चबाउँदा गिजा ठोकिन लाग्यो।
ए, अँ।
जाडोमा मकै मिठो हुन्छ।
यहाँ फुक्ने हो र?
हजुर, झुलामा पुगिदिन्छु र ताप्नुहुन्छ कि ताप।
ल।
मकै खुब मजा हुन्छ।
यो
मकै रसी खुब मजा हुन्छ।
चाहिँ चुल्हा हो र यसको उद्घाटन चाहिँ अब गर्दैछौँ र पुरानो चुल्हालाई फेरि मोडिफाई गरेको।
गिला नि यति भयो।
भित्र हालेको मकै त्यो? मकै हालेको भित्र।
हालेको म हाल्छु। मकै खानिस् र? रोटी यिनीहरूलाई भात।
हँ?
यिनीहरूलाई रोटी भएपछि भात खानुहुन्छ नि।
रोटी यस्तो रुचाउँछ यिनीहरूले फेरि।
रोटी पर्छ।
हाम्रोमा धेरै खान्छ कि यिनीहरूले?
फेरि निस्के फेरि खान्न।
अँ। अरे घिउ लगाइदिनु पर्छ। चारवटा त खान्छ खान्छ, अझ थप्छ अझ।
केले?
ए पनि त्यसले पनि।
हाम्रो त्यो के अरे बिन्जुले सातवटा आठवटा सुको रोटी खाइदियो।
ए।
जिन्जुले?
जिन्जुले?
बिन्जुले कि पहिला।
ए जिन्जु। अनि त्यो ठुलो दारको थियो नि त। भात पनि मस्त दिन्थ्यो नानीहरूले।
ल, अब यता नि बोल्नु। यहीँ बाहिर ताप्यो भने।
ल है त, म जित सलामी नेपाली अर्ग्यानिक लाइफस्टाइलदेखि बोल्दैछु र चाहिँ आज चाहिँ यतिखेर चाहिँ एकदम जाडो छ, म्याक्सिमम् जाडो बढेको छ र अब बाबा श्री आउनुभएको छ, छोरो पनि साथमा छ र यसो गाउँघरको अर्ग्यानिक लोकल चाहिँ अर्ग्यानिक नास्ता लिँदै गरेको दृश्य चाहिँ मकै चाहिँ फुल के अरे भुटेर एकदम मजाले फुला उठाएको छ।
जाडोमा यस्तो मकै खानु होला।
जाडोमा एकदम प्योर अर्ग्यानिक र अन्डामा पनि एकदम टाढो पिरो खुर्सानीको साथमा चाहिँ बनेको चाहिँ अन्डाको परिकार रहेको छ। र घरमै चाहिँ बनाएको एकदम प्योर कोदोको लोकल जो यतिखेर चाहिँ एकदम दबाईको काम गर्ने।
ओइ! हँ? त्यो कागज छ, कागजको गट्टा माथि राख्दैन।
साथमा चाहिँ सनै बनाउने चाहिँ कारिगरमा पनि पर्छु म। यसो बसेली बेलामा चाहिँ नालोहरू चाहिँ उत्पादन गरिन्छ र कार्यक्रममा चाहिँ सहभागी पनि भइन्छ। हामी चाहिँ मणिग्राम बाजा ग्रुपबाट चाहिँ बिलङ गर्छौँ हामीले। र यतिखेर चाहिँ हाम्रो चाहिँ रूपन्देही बुटवल मणिग्राम मगर बाजाबाट पनि एकदम हामी छौँ। र यहाँ सोम सलामी मेरो चाहिँ छोरो मेरो साथमा बसेको छ। पनि ग्रुपमा एकदम होनहार प्लेयर पर्छ यो पनि। चाहिँ बाजाहरू चाहिँ लगभग सबै बज्छ, बजाउँछ छोराले पनि मात्रै सानै चाहिँ बजाउँदैन, अरू बाँकी जम्मै बज्छ। र खास गरेर मास्टर चाहिँ ट्याङ्कुडीमा चाहिँ अब मणिग्राम बाजाको जति पनि भिडियोहरू चाहिँ हालेको छु सबैमा चाहिँ प्रायः छोराले चाहिँ ट्याङ्कुडी वादक खुब मिठो चाहिँ धुनमा टाइमिङ मिलाएर चाहिँ बजाउने चाहिँ एउटा चाहिँ खुबी छ छोरामा। र बाबा हाम्रो क्याप्टन भवेन्द्र सलामीज्यू, बाबाहरूको यो मणिग्राम बाजा ग्रुप पहिल्यैदेखि बाबाहरूले चाहिँ स्थापना गर्नुभएको थियो र 8-10 वर्ष बाबाहरूले चाहिँ कार्यक्रम चलाइदिनु भयो। त्यसपछि चाहिँ हामी नयाँ पिँढीलाई हस्तान्तरण गर्नुभएको छ बाजा ग्रुप। अब यतिखेर चाहिँ मजिद सलामीले चाहिँ बाजा ग्रुप चाहिँ ह्यान्डल गरेको छ, प्लस छोरा सोम सलामी बाबु छोराले चाहिँ ह्यान्डल गरेको छ। र यतिखेर चाहिँ नास्ता खाँदै गरेको दृश्य, किन भन्दा जाडो पनि निकै छ यतिखेर। अहिलेको साल चाहिँ 2082 साल चाहिँ अलिक छिट्टो चाहिँ चिसो जाडो भएको चाहिँ अनुभव भइरहेको छ। किन भन्दाखेरि मङ्सिरको अन्त्य अन्त्यबाट चाहिँ ह्वात्तै चिसो बढेको छ मधेसमा। अब आज पुसको 7-8 गइसक्यो, घाम 9 हो, घामको त्यस्तो चाहिँ देख्न पाइएको छैन। र अब जाडो पनि छ र साँझको समय, अब नास्ता खाने पनि बेला भएको छ। त्यसले गर्दाखेरि चाहिँ नास्ता पनि गर्दैछौँ।
खान्न कहाँ त्यसले?
तातो छ र चम्कियो त।
होइन, खाइनँ।
किन खान्न र?
ए, तातो गरेको कि भित्र। मकै। हाम्रो एन्जुले पनि त्यही त मकै खान्छ क्या हाम्रो एन्जुले।
बसेर खा।
त्यही। ए, सुक्खा रोटी त फेरि, सुक्खा रोटी त
हिजो तिनवटा खाएको यिनीहरूले, अलिअलि घिउ ढोकिदिनु पर्छ, नभए फेरि खान त सुक्खा।
अनि फेरि सुक्खा फेरि भन्ने मात्रको डबलै हुन्छ क्या फेरि, बाक्लो गर्छन्।
ए, म त डम डम त्यहाँ रक्सी बस्छ भने फेरि भित्र।
थोरै खाने। यो चाहिँ सुखी परिवारको लागि किचन ठिक्क रहेको छ। यस्तै हो, कहिले चाहिँ एकदम बेसी जाडो बढेको बेलामा चाहिँ यस्तै हो। बाहिर चाहिँ यहाँ चाहिँ न्यानो हुन्छ, सबै चाहिँ एकदम बारेको छ। लगभग हावा त्यो त छिर्न पाएको छैन, त्यसले गर्दाखेरि यो कोठी चाहिँ एकदम तातो न्यानो कोठी छ। त्यही भएर चाहिँ हामीले कहिले कसो एकदम बेसी जाडो भएको बेला चाहिँ यहाँ पनि खानासाना पकाएर त्यही चाहिँ खाने गर्छौँ। हाम्रो टप्पुले चाहिँ नास्ता गर्दैछ। धुवाले हानु है। यो धुवा खाना पनि एकदम जरुरी छ क्या बा? यो धुवा खाना पनि जरुरी रहेछ क्या स्वास्थ्यको लागि क्या? ए, यो त धेरै राम्रो चिज हो। अब धुवा खानै छोडे, धुवाले त सास प्रश्वास अनि आँसुहरू निकाल्छ नि बेला बेलामा, त्यो चाहिँ स्वास्थ्यको लागि बहुत आवश्यक रहेछ क्या। त्यो नुगा बेस्न भन्थ्यो, खन्ने हो, अनि कतिवटा पाँच छवटा दाउरा हुन्छ, तिनीहरू चाहिँ एकदम मेन, तिनीहरूको चाहिँ एकदम धुवा चाहिँ खान पर्ने।
गाउँमा चाहिँ खन्ने, कुटमेरा, बेडुलो, यस्ता यस्ता चाहिँ दाउराहरूको चाहिँ एकदम स्वास्थ्यको लागि, यिनीहरूको धुवाँ चाहिँ एकदम स्वास्थ्यको लागि एकदम राम्रो चाहिँ बताएको छ। र बेला बेलामा चाहिँ आगो फुकेर चाहिँ खाना एकदम अर्ग्यानिक स्टाइलले छड्काएर पनि भातहरू पकाएर चाहिँ खानुपर्ने एकदम आवश्यक छ जस्तो लाग्छ। हाँ? ए, ल, ल। अझ आएन आर्यन? ए, आयो।
ओहो, सटक्क गरेको रहेछ होला यहाँ।
रसीले?
होइन कि यहाँ कोखा सकक्क गरेको, यहाँ यसो गर्छु भने रोक्सी।
चिसोले हो।
ल, पानी थप्नु परेन रहेछ। धुवाँ भयो क्या?
त्यति खाइएको।
तात्ती होइन। त्यहाँ ऐना राखिदिन्छु त्यही भएर। जाडोमा अलिक।
ए, यसले त हेरेर यसलाई यति देऊ त यसलाई।
होइन, यसलाई रोटी खाएको भित्र ल्याइदिन्छु मैले।
होइन कि मकै अलिकति देऊ त यसलाई।
यो त यस्तो खाले होटेलको यहाँ राख्ने।
ए, कोराङ, कोराङ गरेर।
रोटी खाएको भित्र एउटा रोटी ल्याइदिन्छु क्या। सुक्खा रोटी हिजोको एउटा दिएँ, कान्छीले एउटा खायो।
बत्तीवाला त बुढी बाहिरको।
एउटा त्यही
ड्युटीवाला। टक्कडाइ छ नि।
भोक होला नि, यसलाई खुब बिहान भात खाएर हिँडेको त्यत्तिकै।
हिजो पनि खाना खाएर कसिया थियो, जान लाग्थ्यो। थर्काइदिएको यहाँ बस्नु भने त सुतेछ कता त। खाना खाइसक्यो, निस्कन खोज्छ का?
म 4 बजे नमस्कार गरेर त त्यो चिसो ल, त्यो यसो सुतिरहेको।
घर सुताएको यसलाई त। बिहान नै, बिहान गइथ्यो माइजूसित।
त्यस्तो
रातभरि त्यहीँ बसेको छु चिसोमा।
त्यही त नि।
यसलाई त भरे म दिइनँ, हिजो गइके थियो, पाउन यहाँ सुत भनेर थपेको राखेको।
त्यही नि।
म त त्यो चिसो कटो जाँड टोकेको थियो, जाडो भएर। मान्नु म लक्ष्मीमा बसेको थियौँ। त्यही घर त्यो गफ गरेर बसेको थियौँ। थपक्क बसेको थियो, कटो त जाँड टोक्दै गयो।
जाडो भएर कि पेट काटेर हो कि?
त्यति खान्छु।
ल, चाहिँ यतिखेर चाहिँ रमाइलो चाहिँ भन्नुपर्छ, किन भन्दा जाडो जाडो छ मौसम। चाहिँ मजाले तातो तातो चाहिँ अब
ठ्याक्कै त्यो पोल्ने त्यो चिसो बाल्लोमा फालेर त्यो कुकुर बसेको।
नास्ताहरू चाहिँ ल्याएका छौँ। स्मोक?
अनि अङ्कलको गाडी मुनि मकै छ त्यहाँ। हुन्छ?
भयो,
छ, छ।
गाडीभित्र सुत्यो भने बरु के हुने र?
गाडी मुनि छ, मम्मीले घर जा भनेर पठाउँछन्। त्यो चिसो गदा मोरकै भनेर यसो भाउ गाडी मुनि गरेर पक्का सुत्यो भन्थ्यो। यहाँ बाहिर के के भेटाउँछ चिसो।
हिमालमा हामी पल्टनमा त्यो कुकुर त्यो त बरफमा नि के सुतेको, कति सुत्न सकेको त बरफमा त।
कुकुरहरू? ए, त हजुरले पालेको कुकुर?
उहाँको भोटे कुकुरहरू क्या?
होइन, त्यो त भोटेले त त्यही उसमा मौसमसँग म्याच गरेको हो तिनीहरू त।
जातै त्यस्तै नि त।
त्यहाँ जाडो न त यहाँ गर्मीमा फेरि उत्तिखेर मर्ने छ त। भोटे नबाँच्ने छ नि मधेसमा। माथि एउटा भाइले पालेको पुरा सलाइन पानी चढाउनु पर्ने पनि भोटे।
गर्मी त सहन तिनीहरूले।
खुट्टा हो यो।
उता फेरि उसलाई आरतीले बोला खानु।
बोला जाऊ त।
यति हालौँ। ल, चाहिँ नास्ता पनि चाहिँ भएको छ अब। केटाकेटी गर्दाखेरि रमाइलो हुन्छ।
थमनले देहरादुनमा यति रमाइलो गरायो उहाँ। टोटा झुँडाएको एउटा केरुङा टोटा बोल्ने, एकातिर फेरि थमन बोल्ने।
दुइटै तोता जस्तो बोल्ने क्या नि त।
भर्खर बोल्न
थमन
बाटो हिँडेको मान्छेलाई सबैलाई नमस्ते भनेर नयाँ गाउँमा उसो भाडा बस्दाखेरि क्या टोटा पनि त्यस्तै बोलेछ। थमन फेरि बल्ल राम्रो बोल्न सिकेको।
भर्खर 22 महिनामा थियो क्या त्यो बेला।
जसलाई पनि नमस्ते भनेर त बाटोमा देख्नै नहुने नमस्ते। सबैलाई नमस्ते भनेर।
अलिकता बाजे बाजेको उमेरको जस्तो देखाउनु त गएर खुट्टा धोकरी हाल्थ्यो क्या त्यसले त।
बोलेको बोले, बोलेको बोले। तर ठुलो भएर त्यस्तो नबोल्ने भयो फेरि।
ठुलो भएपछि त फेरि सिधा भयो फेरि। ल, अब साँझको लागि फेरि रोटी चाहिँ रोटीको तयारी हुँदैछ। बुढी मामाले चाहिँ अब यहाँ चाहिँ आँटो साटो गुनेर अब अत्तायो त्यसले त। ल है त, अब पारिबाट चाहिँ नातिनीले चाहिँ बाजेलाई चाहिँ कता हुनुहुन्छ र बाजे भन्दैछ। अब साँझ परेपछि खोज्छन् क्या नातिनीहरूले फेरि। आर्यन त कराएन धन्न।
आर्यन ट्युसनभित्र।
ए।
त्यसले बोल्ने फुर्सद छैन।
त्यही भएर त चुप लाएर बसेको, नत्र कहाँ त्यसले त हल्ला गरिहाल्थ्यो क्या।
पक्कै आइपुग्ने हो फेरि।
ए, उहीँ स्कुलमा पढ्न, हाँ?
होइन।
होइन, यहीँ घरै ट्युसन छ क्या, होम ट्युसन। त्यही यहीँको स्कुलकै टिचरले बोलाएर यहाँ राखेको क्या।
को टिचर हो?
खै नाम पनि कति बिर्सेँ।
आउँदैन कर मिस फेरि। ल, हुन्छ क्या, ल।
ल।
चाहिँ छोरो चाहिँ नास्ता भएको छ र अब बिदाबारी भयो। ए, हुन्छ।
भएपछि रक्सी।
खाइयो कि अब।
कति तातो भयो बल्ल।
यतिकै हाल्दा।
छ, ल है त। ल है त, यो चाहिँ एकदम अर्ग्यानिक। खानु, खानु।
ल, भयो, भयो।
ल। यो चाहिँ अर्ग्यानिक हो, तिन पाने। यो चाहिँ ठिक्क लिमिटले खायो भने एकदम औषधिको काम गर्छ यसले चाहिँ है त।
सधैँ अलिक चाँडो आउँथ्यो, आज त आएन क्या।
ए, अझ आएन त?
आएको।
ए।
हिजो चाँडै आएको थियो।
हजुर।
चाँडै आयो भने घरको काम पनि गर्छ कि, त्यही भएर यसो अलिक छिटो आयो भने हुन्छ नि भन्ने हुन्छ।
एक थरी भाले त कसै यत्रा लुइटे जस्ता भने।
यो भर्खरको यत्रो नानी हो।
होइन, कति राम्रो है, यत्रो अर्कै खाले होला जस्तो।
त्यही उसले त यही फाइटरले निकालेको बच्चा।
ए।
त्यही छ क्या एउटा त्यही एउटा फाइटर झैँ छ भाले।
हँ?
फाइटर रोक्रो।
त्यसको भाले भाले छ त्यसमा फेरि सातवटामा एउटा छ कि पोथी।
फाइटर त फाइटर लड्ने त हैछ का, टकडा हुन्छ क्या लड्नु त जाते क्या।
सबै भाले देखिन्छ त्यसमा। यो पोथीले सबैलाई जित्दिएको त।
फाइटर जित्ने चाहिँ।
यहाँ नानीसित चल्लासित बसेको एक दिन भित्र छोडिदिएको त सबैलाई जित्यो त।
जित्छ का।
नामै फाइटर छ त।
त्यो छिटो लड्ने चाहिँ क्या।
अँ त।
त्यो अर्को त्यो लोकलले पनि थाहै नपाउने त्यस्तो छिटो हान्ने रहेछ त्यसले त। म त्यहीँ बाहिर बसेर हेरिरहेको छु।
त्यसको नामै छ फाइटर, अब के गर्नु त।
साँच्चै नै फाइटर हुँदो रहेछ यार।
भालेहरू पनि त्यस्तै हुन्छ क्या तिनीहरू त। यता माथि जम्प हानेर पनि खुट्टाले उही माथि नै क्या, भुइँमा नर्दै 15-16 फेर हानिदिन्छ है। झ्याम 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 हानेर बल्ल।
खुट्टा पनि पक्कै हान्ने रहेछ क्या यसो गरेर।
साह्रो हान्छ कहाँ, उस्तैलाई त ठहरै पार्ने रहेछ क्या त, त्यस्तो साह्रो हान्छ।
सबैले जित्यो त्यसले।
जित्यो, जित्यो।
लोकल त्यो कुखुराहरू यहाँ त्यो चल्ला छोडाएर भित्र हुलिदिएको त अब भर्खर नचिने जस्तो भएर होला अरे, सबै ठोङ्न आउने अरे।
हजुर।
सबैले जित्यो त्यसले त। ल, भयो, म जेठाइ है।
ल, हुन्छ।
त्यहाँ कुखुरा बाहिर छ त्यहाँ। त्यो अलि बुढाबुढी जालन न।
ए, ए।
कान्छा झ्याउ माने फेरि म लगेर जान्छु कि।
हाम्रो चाहिँ बाबा हुनुहुन्छ, अब यहाँ बसेको छ, वरिपरि छ।
मधेसमा पुसा जाडो, यो महिना जाडो हो। यति महिनालाई जाडो काटियो भने त फेरि माघ लाग्ने बित्तिकै उता
हजुर। त्यसपछि त फेरि त्यसपछि सजिलो हुन्छ फेरि।
बदली भइहाल्छ कि मौसम।
यतिखेर अलिक तगडा छ जाडो।
अहिले त्यही पनि अहिले हालै हो।
ल, अझै बाबा। ल, ल, हुन्छ बाबा, ल, ल। हस्। चाहिँ बाबा चाहिँ आउनुभएको थियो जेठो छोराको घरमा। अब यहाँ नास्ता सास्ता बाबालाई चाहिँ खानु पऱ्यो। अब फेरि घरतिर जानुभएको छ है त।
यो
हुन्छ।
ए, यो सानो होइन?
यताको।
यो त बाबाको का?
ए।
सुन्दार छैन हातेर।
होइन, सुनेको त हो, यतैको, यतैको, यतैको।
यो का?
यताको का? उसले चलिराखेको। त मेरो। यही हो कि मेरो। ल, चाहिँ छोरो र बाबा चाहिँ जानुभयो। अब हामी चाहिँ यहाँ
मकै खाने हो कि?
भयो, भयो। यति यति फुल हालेर यहाँ हालिदिउँ मलाई। एकछिन बसेर खान्छु मैले।
खानु बाबु तैँले। ल। यसले कति खाने चाहिँ यसले खा।
कति खान्छ खान्छ क्या यसले त?
खा, मकै खान्छस्?
चारवटा, चारवटा सुको रोटी दबाउँछ।
खान्न होला। ल। पिठो ल्याउनु जान्छु म।
ए।
त्यो खानु कति अन्डा बाजेको हेरिरहेको थियो।
बाजेले त यसले चाहिँ अन्डा चाहिँ निकै खान्छ है। ल, तपाईँ चाहिँ अन्डा चाहिँ मैले दिन्छु है त।
झुन यस्तो बाने झुन्डाइदियो हुन्थ्यो होला है। ल, यहाँ राखिदिनुहुन्छ। हिजो ऐनामा बसेर के तातो थियो।
साँझसम्म त एउटा अन्डा धेरै हुन्छ भनेर मिठो भएको थियो अन्डा पनि त।
ए तगडा। ल चाहिँ बाबाहरू जानुभयो घरतिर, अब छोरो पनि गयो। र अब चाहिँ हाम्रो लागि चाहिँ अब बुढी मामाले अब सुक्खा रोटी बनाउँदैछन्। अब हिजो पनि साँझमा सुक्खा रोटी खायो, अब चाहिँ रुटिन बनाउनु पर्ने हुन्छ। साँझको खाना चाहिँ सुक्खा रोटी एकदम स्वास्थ्यको लागि पनि एकदम राम्रो, हल्का फुल्का खाना साँझको लागि। अब यो चाहिँ सुक्खा रोटीको साथमा चाहिँ हरियो परियो सागसब्जी अनि ढाँटो पिरो चटनी चाहिँ महीबडाको छोप चाहिँ खाने गर्नुपर्छ साँझमा। बिहानको चाहिँ अलिकति भारी खाना खानुपर्छ, किन भन्दा दिनभर चाहिँ ड्युटी गर्नु काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि साँझको चाहिँ अलिकति हल्का चाहिँ खाना खायो भने चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। ल अब हाम्रो त यहाँ खाना चाहिँ तयार हुँदैछ, रोटी तयार हुँदैछ। चाहिँ कति छ हाल्न चाहिँ?
छ, पाँच छवटा छ होला।
ए र यो चाहिँ हाम्रो यो चाहिँ कोठा जब एकदम म्याक्सिमम् जाडो बढ्छ त्यति बेला चाहिँ युज गर्छौँ। र कहिले कसो चाहिँ अब घरमा सरसफाइ यता हुँदाखेरि, सामान यताउता हुँदाखेरि पनि यो कोठा चाहिँ हाम्रो युज हुन्छ। र यो सुक्खा रोटी एकदम टेस्टी, एकदम डेलिसियस सुक्खा रोटी छ। अच्छा, के अरे सुक्खा रोटी बनाउनेमा पनि, बनाउँदा पनि एकदम हातमा भर पर्छ, किन भन्दाखेरि सुक्खा रोटी एकदम एकछिन नातेर मजाले भुङ्ग्रोमा पोलेर बनाएको अझै राम्रो सुपर सुपर बेस्ट सुक्खा रोटी हुन्छ है त। ल अब चाहिँ म नेपाल अर्ग्यानिक लाइफस्टाइलदेखि बिदा हुन चाहन्छु, किन भन्दा हिजो पनि चाहिँ हामीले यो सुक्खा रोटी हालेको थोरै भिडियो चाहिँ नेपाल अर्ग्यानिक लाइफस्टाइल च्यानलमा चाहिँ मैले प्रस्तुत गरेको थिएँ। आज चाहिँ हाम्रो बाबाहरू चाहिँ छोराहरू चाहिँ आउनुभएको थियो। त्यसले गर्दाखेरि बाबाहरू नास्ताको व्यवस्था भएको हुँदा छोटो चाहिँ भिडियो बनाएको थिएँ। ल त्यो
चार्ज गर्नुपर्छ भाइ, यसको छैन।
ल ल ल, म चाहिँ जित सलामी नेपाल अर्ग्यानिक लाइफस्टाइलदेखि बोल्दैछु। यस्तै यस्तै रमाइलो रमाइलो भिडियो चाहिँ लिएर चाहिँ फेरि पनि उपस्थित हौँला भन्दै म चाहिँ अब यो च्यानल चाहिँ एकदम बिल्कुल नयाँ भएको हुँदाखेरि मेरो च्यानललाई एकदम लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको धेरै चाहिँ खाँचो रहेको छ। त्यसले गर्दाखेरि चाहिँ भिडियो हेरिसकेपछि अल्छी नमानिकन चाहिँ च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। किन भन्दाखेरि सब्सक्राइब गरिदिनु भयो भने फेरि हामीले चाहिँ नयाँ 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 मेरो चाहिँ यो भिडियोहरू फेरि तुरन्त चाहिँ हजुर सामु चाहिँ पुऱ्याउन सक्नेछु भन्ने मेरो हिसाबले चाहिँ भन्दैछु मैले है त। ल अब म चाहिँ जित सलामी चाहिँ नेपाली अर्गन लाइफस्टाइल चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्कार, शुभरात्रि।